आजको बिक्रीमा रहेको जग्गा यो हो।
आमामामा, तपाईँहरूले हेर्नु न, काठमाडौँमै 17-18 चलेको ठाउँमा 12 लाखले जग्गा, त्यो पनि 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ है जग्गा मान्ने।
योभन्दा अगाडिको बाटो हेर्न सक्नुहुन्छ तपाईँले, ठुलो 20 फुटे सारा ढलान बाटो है। पानीको यहाँनिर पानी कट्ने ठाउँ पनि बनाइसक्नु भएको छ।
यहाँ सम्बन्धित सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु है त।
यो बाटोको मापदण्ड सबै कटाइसकिएको छ है।
नमस्कार सर, नमस्कार,
ओडालेन लगाएको वाल भन्दा पनि
नमस्ते सर,
आरामै हुनुहुन्छ सर?
हुन्छ, हेर्न सक्नुहुन्छ।
एकदम आरामै छु।
यस्तो राम्रो जग्गा रहेछ, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
अगाडिपट्टि मोडा पनि एकदमै राम्रो रहेको छ भने माथिसम्म वाल छ है, हेर्न सक्नुहुन्छ।
एकदमै सस्तो लाग्यो मलाई त, खुलाइदिनुहोस् न।
माथिको साइडमा पनि पुरै वाल लगाउनु भएको छ, अगाडिसम्म त्यो घरको
अब यो चाहिँ मैले एकमुष्ट कसैले उठाउन आउँछ भने चाहिँ
हजुर हजुर,
सुरसम्मै वाल लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ।
आनाको 12मा म यो जग्गा दिन्छु।
जम्मा 12 लाख।
जग्गा वरिपरि
अब 12मा दिन्छु।
वरिपरि कति चलेको छ?
वाल लगाएर चिटिक्क छुट्याउनु भएको छ, एउटै घर रहेको छ है।
अब वरिपरि त हजुरलाई पनि थाहा भएकै कुरा हो, 15, 16, 17, 18 नि भन्छन्।
अब यो
हजुर हजुर
अब मलाई चाहिँ अब लोनको समस्याले गरेर
साइडमा हेर्न सक्नुहुन्छ राम्रो घर बनेको
हजुर
यति
छ, त्यो
हजुर,
सस्तोमा दिन आँटेको हो।
घरसम्मै पर्यो होइन।
एकदमै सस्तोमा मिलाएर दिँदै हुनुहुन्छ।
माथिपट्टि वाल देख्न सक्नुहुन्छ तपाईँहरूले भने
हजुर,
ठ्याक्कै यो जग्गा कति आना छ त्यो खुलाइदिनुहोस् न।
यो साइडमा पनि तलपट्टि पनि वाल रहेको छ है।
यो जग्गा हाम्रो 19 आना छ जग्गा चाहिँ,
19 आना।
जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ।
अनि यो अगाडिको बाटो ढलानै बाटो छ नि, यो कति फुटे हो?
यो तलको भागमा पनि मजाको यो वरिपरि बाउन्ड्री
यो 20 फुटे ढलाने बाटो हो।
हजुर हजुर,
हेर्नुभएको छ, वाल लगाउनु भएको छ होइन।
हजुर, हाम्रो बाहिरी चक्रपथभन्दा 100 मिटरको भित्र पर्छ हाम्रो चाहिँ,
चिटिक्क जग्गा छुट्टिएको छ, तपाईँहरूलाई जस्ताको तस्तै
बाहिरी रिङ रोडदेखि नजिकै लगभग 100 मिटरको
नजिकै हो,
देखाउँदैछु है त।
दूरीमा।
100 मिटर दूरीमा।
अब यो तलपट्टिको साँध हेर्न सक्नुहुन्छ होइन, एकदमै ठुलो वाल लगाउनु भएको छ है।
यहाँ नजिकै त ठुला ठुला घरहरू बनेको छ, स्कुलहरू, हस्पिटलहरू कति टाढा छ त्यो पनि खुलाइदिनुहोस्, छ कि छैन?
ढुङ्गाको हेर्न सक्नुहुन्छ, पुरै यो सेरवाल लगाउनु भएको छ ढुङ्गाको, यहाँदेखि अगाडिसम्म तलको भागमा पनि
अब अहिले हस्पिटलहरू त ठुल्ठुलोहरू चाहिँ यहाँ बन्दै पनि छ, अहिले परियोजना परेको पनि छ,
हजुर हजुर
माथिको भागमा पनि जताकतै वरिपरि
जर्मन सहयोगमा बनि पनि रहेछ।
हजुर हजुर
कम्पाउन्ड घेरेर चिटिक्क जग्गा छुट्याउनु भएको छ,
तर अब यहाँ नजिकको हस्पिटलहरू त अब हामी साँखु नै पुग्नु पऱ्यो अहिलेको
हजुर हजुर
जस्ताको तस्तै तपाईँहरूलाई
लागि चाहिँ।
हजुर हजुर,
देखाउँदैछु है त, हेर्न
त्यही हो हस्पिटल चाहिँ।
स्कुल यहाँ तल पनि छ है, ठुलो
सक्नुहुन्छ।
हजुर
अब यो जग्गाको ठ्याक्कै
स्कुल गुम्बा।
हजुर, अनि यहाँ तल ठुलो कारखाना पनि छ एउटा।
माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, एउटा त्यो लभ आकारको झन्डा देखिरहनु भएको छ, त्यहाँनिर यो बाहिरी रिङ रोड है,
हजुर हजुर, गुम्बाको जस्ट अगाडि। यो ठाउँलाई ठ्याक्कै के भन्छ त्यो पनि खुलाइदिनुहोस् न लोकेसन।
अब हाम्रोलाई भन्दाखेरि चाहिँ हाम्रो यो इन्द्राणीको गुम्बाभन्दा माथि डाँडा भन्छ, खत्री पाखा भन्छ
बाहिरी रिङ रोड त्यहाँबाट सर्वे भइसकेको छ। अब चलन आउँदा बित्तिकै
हजुर
भन्नु चाहिँ।
होइन, बाहिरी रिङ रोड फिनिसिङ हुँदा
हजुर
हजुरको अब यहाँ आउनेलाई बाटोहरू चाहिँ धेरै छन्, जताबाट पनि आइपुगिन्छ यहाँ।
बित्तिकै एकदमै जग्गाको भाउ बढेर जान्छ। ठुला ठुला घरहरूको बिचमा यो जग्गा किनेर तपाईँहरूले के गर्ने, फाइदै फाइदा है।
हजुर हजुर, अनि जग्गा यहाँ मलाई त सम्मै लाग्यो होइन, हजुरले आफै भन्नुहोस् न यो कस्तो किसिमको जग्गा, कुन प्रयोजनको लागि किन्दा राम्रो हुन्छ त्यो भनिदिनुहोस्।
एक नम्बरमा भनेको तपाईँले रिसोर्ट चलाउँछु व्यवसाय हिसाबले किन्छु भन्दा पनि मिलो।
अब यो कहिले अब रिसोर्ट रेस्टुरेन्टहरू चलाउँछु भनेर किन्दाखेरि एकदम राम्रो छ।
दुई नम्बरमा यो जग्गा किनेर टुक्रा टुक्रा पारेर
यहाँबाट काठमाडौँको
हजुर हजुर
फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो।
पुरै भ्यू देखिन्छ, यहाँबाट हाम्रो धर्रासम्म पनि
हजुर हजुर
तिन नम्बरमा भनेको अहिले
देखिरहेको छ, यहाँबाट
हजुर,
लगानी
होइन,
धरहरादेखि
राखिरहेको छु, पछि
सबै
एयरपोर्ट सबै देखिरहेछ।
यहाँनिर बाहिरी रिङ रोड पनि बन्छ, सबै
देखिन्छ। रिसोर्टहरूको लागि एकदम राम्रो छ यो जग्गा।
हजुर हजुर
अनि त्यसपछि यबाट हावापानी एकदम राम्रो, एकदम हरियाली छ वरिपरि,
सुविधा हुन्छ, त्यति बेला केही बिजनेस गरौँला या फाइदा खाएर डबल त्रिपल पारेर बेच्छु
हजुर हजुर,
ट्याक्क बिचमा शान्त वातावरणमा अवस्थित छ यो जग्गा चाहिँ।
भन्दा पनि मिल्ने, किनकि जग्गा हाइटमा रहेको, सम्म एरियामा रहेको, काठमाडौँ भक्तपुर ललितपुरको भ्यू
यो जग्गालाई भिर पाखो भन्छ कि सम्मो भन्छ त्यो पनि खुलाइदिनुहोस्। मैले त सम्मो नै
यो
मजाले हेर्न सकिने ठाउँमा।
देखेको छु।
अर्को कुरा भनेको मूल्य एकदमै सस्तो, जग्गा धनीलाई 15
जग्गा भिर पनि होइन, पुरेको जग्गा पनि होइन, यो जस्तो छ त्यस्तै जग्गा हो। यहाँ
हजुर हजुर, यो
दिनभित्रमा इमर्जेन्सी
वरिपरि अब हामीले वाल लाएर
एउटै
बिक्री गर्दै हुनुहुन्छ।
राखेको छौँ, अहिले एउटै
गराएर रहेको छ।
त्यो हुँदा यो एरियामा
गराएको छ यहाँ, किता काठहरू
हजुर हजुर,
चलन चल्तीको मूल्यभन्दा यो जग्गाको ठ्याक्कै अलिकति
केही पनि गरेको छैन।
अब यो जग्गा ल्याएर पछि कति फाइदा हुन्छ कि हुँदैन?
तलतिर जानुभयो भने आनाको 20 देखि 25 लाख भन्छन् है।
यहाँ ठुल्ठुला बिल्डिङहरू, हस्पिटलहरू बन्दैछ, त्यो पनि खुलाइदिनुहोस् न, फाइदा
अहिले तपाईँलाई यो जग्गा लगभग 50% सस्तोमा पाइरहनु भएको छ।
यो जग्गा लिने मान्छेलाई
हुन्छ कि हुँदैन?
आनाको जम्मा 12 लाखले पाउँदै हुनुहुन्छ, त्यो पनि 2-4 दिनमै सिधै पास गर्छु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भनिसक्नु
चाहिँ फाइदा धेरै नै हुन्छ सर, किनभने यहाँ जब किता काट गरेर बेच्ने बित्तिकै 15-16मा जग्गा जान्छ यो जग्गा। अब
हजुर हजुर
भएको छ।
मैले अहिले त धेरै लो प्राइसमा भनेको 12 भनेको छु।
जग्गा धनीले लिन चाहनुहुन्छ यस्तो राम्रो जग्गा
हजुर हजुर,
यहाँ त अहिले बाटो हाल्दा तपाईँ किता काट गर्ने बित्तिकै 15-16मा चाहिँ जसरी
तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि
15-16मा जान्छ, आरामले
जान्छ,
मात्रै थाहा पाइ नै हाल्नुहुन्छ।
जान्छ। हजुर हजुर, अनि यहाँ
एकदम आरामले।
आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला।
ठुल्ठुला हस्पिटलको प्रयोजन, अनि यो माथिपट्टि बाहिरी रिङ रोड होइन, यो बनिसक्दा त यहाँ त अर्कै हुन्छ त सर।
यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको ठ्याक्कै यो इन्द्राणी गुम्बाको माथि हाइटमा
त्यति बेला यहाँ कतिसम्म जाला, डबल होला कि नहोला?
डबल त भइहाल्छ सर,
रहेको सम्म
हुन्छ सर,
एकदम एकदम।
मिलेको एयरपोर्ट जस्तो फाँट
ल राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है
हस् सर,
एउटै गएर
त।
धन्यवाद धन्यवाद।
ल सुनिहाल्नु भयो, ढिला नगर्नुहोस् है त, अगाडि नम्बरमा कन्ट्याक्ट गरिहाल्नु।
19 आना जग्गा बिक्रीमा रहेको छ। अगाडिपट्टि सरर।